टक्क यहाँ टङ्की सफा गर्न लगाएको गाइजहरू। धरन पनि टक्क अब घर जाँदैछु भन्नु पऱ्यो। हाम्रो बिन्का चाहिँ टक्क जाँदैछ भन्नु पऱ्यो होइन गाइजहरू। टक्क सेलरोटी खानुपर्ने हुन्छ गाइजहरू। बट्टाको अन्डा टक्क ठुलो मम्मीकोमा आएर चिया खाँदै चाहिँ टक्क यहाँ चिम्नी सफा गर्दै हो गाइजहरू। घर चाहिँ हाम्रो टक्क टक्क भन्नु पऱ्यो गाइजहरू। टक्क अहिले बल्ल खाना खाँदैछु भन्नु पऱ्यो। अहिले चाहिँ कति 2 बज्न लागिसक्यो बल्ल। त्यहाँ सरसफाइ गरेर टक्क अब खाना खाँदैछौँ गाइजहरू। छिटो ल्याउ ल्याउ खाऊ खाऊ गाइजहरू। टक्कमा चाहिँ कटहर पनि आइपुग्यो भन्नु पऱ्यो। सो गाइजहरू म चाहिँ फर्किन लागेको भन्नु पऱ्यो। टक्क यहाँ टङ्की सफा गर्न लगाएको गाइजहरू। It's right now 5:40। अहिले चाहिँ बिहानको माहौल चाहिँ यस्तो छ। अनि यो त के तल तल झर्दो रहेछ त। हामी चाहिँ अब टङ्की सफा गरेर भेटौँ आयो गाइजहरू। टक्क हाम्रो काम पनि सकिसकेको छ। अब चाहिँ म रुमतिर जान्छु भन्नु पऱ्यो। सो यस्तै छ भन्नु पऱ्यो आजको दिन। टक्क घाम पनि लाग्न लागेको छ। 6:19 भइसकेको छ अहिले चाहिँ। चल्लाहरू सो यस्तै छ भन्नु पऱ्यो। अब सिधै भेटौँ, एकछिनपछि भेटौँ है त गाइजहरू। धरन मैले टक्क अब घर जाँदैछु भन्नु पऱ्यो। सो तलसम्म ड्याडीको बाइकमा पुऱ्याइदिनुहुन्छ ड्याडीले। सो त तलसम्म छोडिदिन्छु। हाम्रो बिन्का चाहिँ टक्क जाँदैछ भन्नु पऱ्यो होइन। बस न भाइ।
धेरै मेकअप भएछ है।
हुन्छ मेकअप। बस। यो त भिर न, त्यो चाहिँ यो अगाडि त्यो त्यहाँ बस नि तिमी पहिला।
यो पक्र त।
ब्याग चाहिँ पछाडि भिर्नु पऱ्यो।
कुन ब्याग चाहिँ?
यो राख्छ त अनि।
हो? Oh my God. यो पक्रेर यो यिनीहरू मेरो झोला धेरै भयो क्या।
बस न पहिला। पहिला यो किचिने छैन नि।
यो म राख्छु।
जेब्रा पनि छ नि त।
जेब्रा पनि छ। जेब्रा चाहिँ खोइ? लिऊ त।
यो बोका पछाडि अब गाडीमा पुगेपछि त।
My God.
यो त अगाडि अट्छ ड्याडी।
अट्छ।
झुन्डिन्छ।
झुन्डिँदैन होला कि झुन्डिन्छ?
टाटा टाटा।
भएन।
टक्क गाइजहरू धरानवाली पनि घर गएको छिन् भन्नु पऱ्यो आज चाहिँ। एकछिनपछि भेटौँ है त गाइजहरू। गाइजहरू टक्क हाम्रो काम पनि सकेछ बढाल्ने। अब टक्क यहाँ सेलरोटी खानुपर्ने हुन्छ गाइजहरू। This is the बट्टाको अन्डा, यो शम्भु भाइलाई। सो गाइजहरू म चाहिँ टक्क ठुलो मम्मीहरूकोतिर जान्छु एकछिन, अनि एकछिनमा आएर आउँछु, खाना खाने बेला भन्नु पऱ्यो। सो अहिले चाहिँ एकछिन ठुलो मम्मीहरूकोतिर गएर उतातिर भेटौँ है त गाइजहरू। साइकललाई चाहिँ मैले टक्क धोइदिएको थिएँ, अनि धोयो भने नधोयो भने उस्तो हुन्छ, बाटो यस्तो हुन्छ पानी परेर। सो सिधै अगाडि भेटौँ है त गाइजहरू। सो गाइजहरू म चाहिँ गोठाघर जाँदैछु भन्नु पऱ्यो। गोठाघर नगएको पनि 4-5 दिनै भइसक्यो भन्नु पऱ्यो। अस्ति नै एकचोटि गएको थिएँ, त्यही पेमा दिदीसँग टक्क त्यो हाम्रो पिच ट्री बनाउँदाको ब्लगमा, अनि त्यसपछि चाहिँ गएको छैन भन्नु पऱ्यो। कच बिहानदेखि काममा गएको गइ छ नि, त्यही भएर हो। आज चाहिँ टक्क काम छैन। अनि टक्क हाम्रो भोलिको प्लान चाहिँ हामी यसो हल्का घुम्न जान्छौँ भन्ने प्लान छ। अब ड्याडीले बाइक दिनुभयो भने हामी जान्छौँ घुम्न चाहिँ। टक्क हामी चाहिँ के अरे सिस्नेरी जाने प्लान छ। अब हेरौँ, ड्याडीले बाइक दिनुभयो भने हामी चाहिँ जान्छौँ समीर र म भन्नु पऱ्यो। टक्क हाम्रो भ्लग बनाएको 100 दिन पनि हुन्छ, त्यसको स्पेसल भन्दै पनि भनेर। सो सिधै अब भोलि थाहा हुन्छ, भोलि नत्र भरेतिर थाहा हुन्छ ड्याडीले बाइक दिनुहुन्छ कि हुन्न। सो हामी गयौँ भने you guys will know. So सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू। सो गाइजहरू म चाहिँ टक्क यता रोडमा छु भन्नु पऱ्यो, हाइवेमा भन्नु पऱ्यो। अब सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ न भन्नु पऱ्यो। कज बोल्नुलाई नो टपिक होइन। त्यस्तै छ दिनहरू यसरी चल्दैछ, कामसाम हुँदैछ भन्नु पऱ्यो। यो हप्ता चाहिँ हल्का बिजी भयो नै भन्नु पऱ्यो, लगभग एक हप्ता बढी भयो भन्नु पऱ्यो। यसो खाली हुनुभन्दा त टक्क कामसाम भएकै राम्रो भन्नु पऱ्यो। सो अब यस्तै छ भन्नु पऱ्यो दिनहरू। पैसा कमाउनु पर्ने हुन्छ गाइजहरू, पैसा नै सबै थोक हो भन्छु म चाहिँ। सिधै राइटमातिर जानुपर्ने हुन्छ। सो यस्तै छ भन्नु पऱ्यो। टक्क रोड पनि खाली भएको बेलामा यता राइटतिर लागिहाल्नु पर्ने हुन्छ। सो सिधै ठुलो मम्मीकोतिर भेटौँ है त। टक्क चिया भन्नु पऱ्यो गाइजहरू। टक्क ठुलो मम्मीकोमा आएर चिया खाँदै टक्क निमाको रुममा जान्छु भन्नु पऱ्यो अब चाहिँ गाइजहरू। सो हल्का म चाहिँ यहाँ स्ट्रिम गरेर अब घर फर्किनु लागेको भन्नु पऱ्यो। सो सिधै बाहिर भेटौँ है त गाइजहरू। सो गाइजहरू म चाहिँ घर फर्किँदैछु भन्नु पऱ्यो। टक्क बादल चाहिँ टक्क पानी पर्ने जस्तो देखिन्छ। टक्क यो चाहिँ काकाको लागि तोङबा काकाले मगाउनु भएको थियो ठुलो मम्मीकोबाट। सो अब सिधै घरमा भेटौँ ल। घर गएर यसो सरसफाइ गर्नु परेछ, टोइलेट सोइलेट सफा। सो यस्तै छ भन्नु पऱ्यो गाइजहरू। सो सिधै घरमा भेटौँ ल है त गाइजहरू। टक्क सरर जाँदैछु म चाहिँ। सो सिधै घरमा भेटौँ ल। अब घर गएर खानासाना खाएर यसो हल्का सरसफाइ गर्नुपर्ने हुन्छ। चाहिँ टक्क यहाँ चिम्नी सफा गर्दै हो गाइजहरू घरमै, पुरै यस्तो भइसकेको छ। हाम्रो चाहिँ टक्क फेरि अझै सकेको छैन भन्नु पऱ्यो। टक्क त्यो सफा भइसक्यो भन्नु पऱ्यो। टक्क त्यो मेन पार्ट मात्र बाँकी छ अब चाहिँ। यताको यिनीहरू सबै भइसक्यो भन्नु पऱ्यो। हामीले चाहिँ खाना पनि खाएको छैन। अहिले चाहिँ कति आमामा 1 बजिसकेको छ त, खाजा खाने बेला भइसक्यो त। यो चाहिँ हाम्रो टक्क यसलाई अब तताएको भन्नु पऱ्यो। टमाटर पानीहरू चिसो पानीले पुरै छोड्ने त। हाम्रो चाहिँ सबैको पार्ट पुर्जा पुरै निकालेर सरसफाइ गरेको हुनु पऱ्यो। टक्क मेन पार्ट यहाँ चाहिँ मम्मीले टक्क फ्यान सफा गर्दै हुनुहुन्छ। यो चाहिँ फ्यान मेन पार्ट चाहिँ यो गाइजहरू। गाइजहरू टक्क अहिले बल्ल खाना खाँदैछु भन्नु पऱ्यो। अहिले चाहिँ कति 2 बज्न लागिसक्यो बल्ल। त्यहाँ सरसफाइ गरेर टक्क अब खाना खाँदैछौँ गाइजहरू। सो अहिले चाहिँ अलिक ढिलो भयो भन्नु पऱ्यो। त्यो अझै सरसफाइ चाहिँ अलिक बाँकी छ। अब त्यसलाई टक्क फिक्सिङ गर्न चाहिँ अझै बाँकी छ है गाइजहरू। छिटो ल्याउ ल्याउ खाऊ खाऊ।
आउने भिडियो बनाउने भएकोमा।
दुईजना त राम्रो बुन्टी। हेलो बुन्टी,
हेलो।
हाई गरेको खै त दादालाई।
हेलो।
Welcome to Bhabin Rai दादा भन। भबिन राई, हेलो, कहाँ गएर आएको रे पुग्नु
घर।
घरबाट? अनि खै सानी?
हजुर।
सानी खै?
सानी।
अँ।
सानी।
लक्ष्मी सानी।
लक्ष्मी सानी यहाँ हुन्छ।
के गर्दै हुनुहुन्छ?
हजुर।
के गर्दै हुनुहुन्छ?
मलाई त थाहा छैन।
हो र? के लगाइदिएको मलाई?
हजुर।
गाइजहरू, अब टक्क हामी चाहिँ यहाँ करेन्ट खान लागेको छौँ। हाम्रो सानो स्पोन्सर आजको। कता गएको? कता गएको? हाम्रो चाहिँ गाइजहरू दिउँसो दिउँसो यहाँ के भन्दैछ सानी?
सुँगुरको मासु।
सुँगुरको मासु पल्केर हामी टक्क अब हामी चाहिँ टक्क यहाँ मासु बन्दैछ। अब टक्क हामी करेन्ट किनेर खानुपर्ने हुन्छ। टक्क पानी पनि दामी परिरहेको छ गाइजहरू। हाम्रो सानोले करेन्ट बनाउने हो नि त। What is that? Oh, that is हेङमा। के हो सानी, दिउँसो दिउँसो हेङमा हानेर अनि फेरि हेर त, फेरि काम छैन, हेर त।
हामी पनि हान्नु ल यहाँ, हामी पनि यहाँ पनि देखाउनु लु।
This is called hengma.
तिन पानी, तिन पानी, तिन पानी,
If you know what is hengma, you guys will तिन पानी।
तिन पानी, तिन पानी।
तिन पाने रक्सी चाकुना खोला नामेको खोला।
टक्कमा चाहिँ पसल जान्छु। पुग्लु के खाएको? आँप खाएको?
चिसो भयो
हजुर,
चिसो।
के चिसो भयो? आँप चिसो छ? बिस्तारो खाऊ हस्।
सबै
अनि
अनि यहाँ पो राख्नुपर्छ त्यहाँबाट। यहाँ पानी नै पानी भयो।
ओ चाहिँ खतरनाक परिरहेछ गाइजहरू। टक्कमा चाहिँ त्यो छाता पनि खोलिँदैन त हौ। सो गाइजहरू, अब टक्कमा चाहिँ पसल गएर करेन्ट लिएर आउनुपर्ने हुन्छ। टक्क पानीमा भिज्दै भिज्दै त के भन्नु, छाता त छ। टक्क हाम्रो दाजुको काकाको भन्नु पऱ्यो, काकाको टक्क बुलेट चलाऊँ भनेको त पानी परिहाल्यो। सो यस्तै छ गाइजहरू, अब सिधै पसलतिर भेटौँ है त गाइजहरू। पानी चाहिँ खतरनाक पर्दैछ भन्नु पऱ्यो। हाम्रो काम पनि बल्ल बल्ल सकेको छ भन्नु पऱ्यो। बाटोभरि बाढी आइसक्यो, यत्रो पानी भइसक्यो गाइजहरू। गाह्रो छ हौ पानी पर्दा पनि नपर्दा पनि। ब्ल्याकमै दिन्न। करेन्ट पनि किनिसक्यो भन्नु पऱ्यो। सो अब टक्कैलाई घरमा लगेर खानुपर्ने हुन्छ। टक्क जाडोमा टक्क पिरो पिरो पारेर पिरो पिरो भन्नु पऱ्यो। सो सिधै घरमा भेटौँ है त गाइजहरू। पानी त झन् अति पर्न थाल्यो यार, पुरै के हो आज त। अस्ति हाम्रो काममा पनि यस्तै भएको थियो गाइजहरू, अति पर्न थालेर हामी काम छोडेर घर फर्केको थियौँ भन्नु पऱ्यो। आज पनि त्यस्तै हुँदैछ गाइजहरू। चाँचो घर गएर बस्नुपर्ने हुन्छ यार, सबै भिज्यो त यार लुगा पनि है, भर्खर लुगा फेरेको। गाइजहरू टक्क चाहिँ हाम्रो चाहिँ यहाँ टक्क आँप, हाम्रो सानी पनि आँप खाँदै हुन्छ, हाम्रो भुन्टी पनि। के खाएको? आँप खाएको? दिउँसो दिउँसो खाना पकाउनु लाग्यो क्या। आहा, यो चाहिँ दामी गुलियो रहेछ है। ल करेन्ट बनाउँ चाँडो चाँडो, करेन्ट र चिसो खानुपर्ने हुन्छ गाइजहरू। सबै एकछिनमा करेन्ट बनेपछि भेटौँ है त गाइजहरू। मन पर्दैन? किन मन पर्दैन? हजुर बुझिनँ, के को मासु खाएको? अनि यहाँ चाहिँ नखाने किन? अलिक बेस खान भन्ने किन? अनि तिमी चाहिँ नखाने? बाबाको छोरी होइन हो कि होइन? बाबाको छोरी हो कि होइन? यो खाने कि नखाने? यो चाहिँ यो खाने कि नखाने? हजुर खाँदिनँ किन? खाने अनि नखाने भनेको होइन? चिसो खाने कि नखाने? अँ हामी एउटा चिसो खानुपर्ने हुन्छ गाइजहरू। टक्क होइन त, कोठामा बसेर टक्क होइन त सानी। हाम्रो सानीले चाहिँ यहाँ पकाउँदै हुन्छ। मासु पनि टक्क पाक्दैछ गाइजहरू।
पाकेछ हौ।
पाकिसक्यो?
अनि पाकेर पनि अब दिने जस्तो भइसक्यो भने
ए भइसक्यो। पापड पनि पोलिदिएको भइहाल्छ नि। पापड पनि पोलिदिनु न, पापड पनि एउटा एउटा पोलिदिनु न त।
खोइ।
यहीँ तल। ए त्यो डालमोट हौ, म पनि थोरै ल्याउनु न सानी। आज कस्तो भइरहेछ त? यस मजा आइरहेछ। किन मजा आएको त? मजा आउँदैन? मच्छेटले लगिरहेछ अरे। मिठो अझै खाने? रक्सी खाएको क्या? दालमोट, दालमोट। अँ ए दालमोट। हजुर खान्छौ? खाऊ झिक्दै। टक्क हामी अब मुकबाङ गर्न लागेको भन्नु पऱ्यो गाइजहरू। अनि टक्क यसको लागि चिसो रेडी हुँदैछ। चिसो चाहिँ मैले पोर गरेर राखिसकेँ ग्लासमा। अब टक्क तल करेन्ट पनि रेडी हुँदैछ भन्नु पऱ्यो। अहिलेको यसो हल्का मुकबाङ पनि गरिदिउँ न भनेर कति धेरै भयो भन्नु पऱ्यो। हाम्रो मुकबाङ ब्लग पहिला थियो, हेर्नुभयो कि भएन, म हेर्नु भएको छैन भने म कमेन्टमा पिन गरिदिउँला। सो हामी एकछिनमा भेटौँला है त। यहाँ टक्क सबै डिसहरू अगाडि राखेर भेटौँला त। हाम्रो यसो करेन्ट पनि हल्का आउँदैछ भन्नु पऱ्यो। टक्क सानीहरूले ल्याउँदै हुनुहुन्छ। सो आफ्नो ड्युटी छ भन्नु पऱ्यो। हामी चाहिँ टक्क अब एकछिनपछि बसेर मुकबाङ गर्नुपर्ने हुन्छ गाइजहरू, होइन त बुन्टी, हो कि होइन? सो अब एकछिनपछि भेटौँला गाइजहरू। टक्क हाम्रो चाहिँ यहाँ टक्क देख्न सक्नुहुन्छ, म चाहिँ भेज भएर टक्क यहाँ चाहिँ नर्मल करेन्ट मात्र भन्नु पऱ्यो। यहाँ चिसो चाहिँ हाम्रो रेडी छ, यहाँ पनि स्ट्यान्ड बाईमा रेडी छ। अनि यहाँ चाहिँ टक्क हाम्रो गाजर करेन्ट, अनि टक्क यहाँ चाहिँ मासु छ भन्नु पऱ्यो। अहिलेको मासु भन्नु पऱ्यो गाइजहरू यो चाहिँ। सो अहिलेको मासु अलिक बुझ्नु भएन मतलब भने मतलब हाम्रो फुल ब्लग हेर्नुपर्ने हुन्छ। यसको लागि चाहिँ हाम्रो अघिको मासु चाहिँ मासुको बिहाइन्ड the story चाहिँ अब टक्क हामी एकछिन अब सम्झ आउँछ अनि टक्क हाम्रो मुकबाङ रेडी हुन्छ है त, सुरु हुन्छ भन्नु पऱ्यो गाइजहरू।
नमस्ते। हाम्रो भबिन छोराको युट्युब च्यानलमा सबैलाई नमस्कार अनि welcome छ। अनि म सानी, अनि यता चाहिँ छोरी, यता भदैनी, अनि हाम्रो क्यामेराम्यान चाहिँ छोरा। अनि
सो गाइजहरू यस्तो छ भन्नु पऱ्यो। अनि आज चाहिँ हामी के गर्न लागेको छौँ?
हामी मुकबाङ गर्न लागिरहेको छौँ। अनि हाम्रो युट्युब च्यानलमा सब्सक्राइब गरिदिनु होला अनि लाइक कमेन्ट पनि गरिदिनु होला।
करेन्ट
कस्तो लाग्छ सुझाव सल्लाहको लागि हजुरहरूले कमेन्टमा लेख्न सक्नुहुन्छ।
ल ल।
ल गाइजहरू आज चाहिँ
काँक्रा, सुँगुरको मासु, दालमोट, करेन्ट चाउचाउ छ।
अनि करेन्ट चाउचाउ,
अनि हाम्रो यहाँ चिसो स्प्राइट,
चिसो छ,
चिसो पनि यसो हल्का साइडमा छ भन्नु पऱ्यो गाइजहरू।
छ।
सो गाइजहरू आजको भिडियो चाहिँ हल्का मुकबाङ मात्र भनेर छ भन्नु पऱ्यो। अनि टक्क भ्लग पनि हुनेछ टक्क, तर हामी मुकबाङको चाहिँ छुट्टै भ्लग हाल्नेछौँ भन्नु पऱ्यो, भिडियो हाल्नेछौँ भन्नु पऱ्यो। सो गाइजहरू अब चाहिँ हाम्रो मुकबाङ सुरु हुन्छ in 3 2 1 go. So enjoy the mukbang video. ल गाइजहरू आज
ल गाइजहरू, आज हामी मुकबाङ गर्न लागिरहेको छौँ।
सो हामी चाहिँ सुरु गर्छौँ है।
सो सुरु गर्ने हो।
तिमी चाहिँ यो खाऊ ल, पिरो छ। गाइजहरू आजको मुकबाङ चाहिँ यति नै भन्नु पऱ्यो। फेरि
अर्को च्यानलमा भेटौँला।
अर्कोचोटि भन्नुमा यो भिडियोमा अझै कति 30 लाइक आयो भने अझै हामी अर्को पनि मुकबाङ गर्छौँ भन्नु पऱ्यो होइन। अनि आजको मुकबाङ कस्तो छ सानी?
एकदम राम्रो।
सम्झ्या?
अब चाक्को छ, चाक्को छ गाइज।
सो यस्तो भन्नु पऱ्यो, आजको मुकबाङ चाहिँ यति नै। अब अर्को मुकबाङमा भेटौँला भन्नु पऱ्यो। अनि सो यति नै भन्दै अर्को भिडियोमा भेटौँला है त गाइजहरू।
Bye bye.
गाइजहरू टक्क हाम्रो मुकबाङ पनि सक्यो भन्नु पऱ्यो। अब टक्क यस्तो छ भन्नु पऱ्यो। अब हामी चाहिँ बस्नुपर्ने हुन्छ गाइजहरू। सानी के छ त हालखबर?
छ, फाइन छ।
अब होइन खाइन्छ यहाँ टक्क तिन पानी हानिन्छ फेरि।
यहाँ त तिन पानी यता हानेर अब टक्क हामी चाहिँ अब बस्नुपर्ने हुन्छ गाइजहरू। टक्क पानी पनि हल्का रहेको छ भन्नु पऱ्यो। म चाहिँ एकछिनपछि गोठाघर जान्छु होला। सो अब अहिलेलाई यति नै भन्दै एकछिनमा भेटौँ है त गाइजहरू। सो गाइजहरू, म चाहिँ एकछिन हल्का गोठाहरूतिर घुमेर आउनु पऱ्यो भन्नु पऱ्यो। सो अहिलेलाई चाहिँ एकछिनमा भेटौँला है त, गोठाहरूमा भेटौँला। सो मुकबाङ पनि गरियो भन्नु पऱ्यो। अनि मुकबाङको चाहिँ छुट्टै भिडियो हेर्नु हुने छ भन्नु पऱ्यो। अनि टक्क भिडियो किनभने लामो हुनेछ नि त। सो मुकबाङको चाहिँ छुट्टै भिडियो हाल्नेछु भन्नु पऱ्यो। अब सिधै ठुलो मम्मीहरूकोतिर भेटौँला। गाइजहरू, टक्कमा चाहिँ गोठाहरू पनि आइपुग्यो भन्नु पऱ्यो। हाम्रोतिर चाहिँ पानी पुरै रोकेको थियो भन्नु पऱ्यो। यता चाहिँ हल्का सिमसिम परिरहेको छ। तैपनि म अब गोठाहरू त आइपुगिहालेँ भन्नु पऱ्यो। अब सिधै ठुलो मम्मीहरूकोमा जान्छु अनि एकछिनमा फर्किन्छु। हल्का एकछिन बस्नु पऱ्यो, टक्क आजको भ्लग स्लग एडिट गर्नु पऱ्यो अनि एकछिनपछि फर्किन्छु भन्नु पऱ्यो। सो सिधै ठुलो मम्मीहरूकोतिर भेटौँ है त गाइजहरू। म चाहिँ ठुलो मम्मीहरूकोमा पनि आइसकेँ। टक्क गाइजहरू, यहाँ चाहिँ टक्क समोसा खानुपर्ने हुन्छ गाइजहरू। हाम्रो विपुल भाइले ल्याइदिएको रहेछ। सो गाइजहरू, म चाहिँ फर्किन लागेको भन्नु पऱ्यो। टक्क राति पनि भइसक्यो। सो सिधै अब घरमा भेटौँ है त गाइजहरू। त्यो टक्क हामी बसिरहेको छौँ गाइजहरू, चिसो चिसो खाँदै टक्क हल्का आज चाहिँ।